आज म तपाईहरूसँग समय सान्दर्भिक केही कुराहरू कथाको रूपमा प्रस्तुत गर्न चाहन्छु। एउटा कथाको रूपमा तयार पारेको छु। यो भनाइ अर्थात् यो कथा, यो सन्देश तपाईँलाई कस्तो लाग्छ, आफ्नो विचार कमेन्ट बक्समा लेख्न भनी नभुल्नुहोला। हुन्छ, म समयको ख्याल गर्दै आजको विशेष भिडियोलाई अगाडि बढाउनेछु। स्थानीय मण्डलीका दुई पास्टरका छोरीहरू बजार जानको निम्ति गाउँको बाटो हिँड्दै गइरहेको अवस्था हुन्छ। बात गर्दै एकअर्काका मनका भावहरू सेयर गर्दै किन्ने लगाउने खानेकुराहरूको विषयमा बात गर्दै ती दुई स्त्रीहरू हिँडी गइरहेको अवस्था हुन्छ। अचानक तिनीहरूलाई थकान महसुस भएको हुन्छ। आफ्नो थकान मेटाउनको निम्ति ती दुई स्त्रीहरू चाहिँ भन्ज्याङको चौतारामा बस्नको निम्ति जाँदछ र त्यही तिनीहरू बसेर एक आपसमा बात गर्दै कुराकानी सेयर गर्दै थकान मेटाइरहेको अवस्था हुन्छ। जाने अवस्था हुँदाखेरि त्यही ठाउँमा केही पुरुषका जमातहरू त्यहाँ उपस्थित हुन्छ। त्यहाँ जब तिनीहरू त्यहाँ पुग्छ, ती पास्टरका दुई छोरीहरूलाई देखेर त्यहाँ चाहिँ तिनीहरूसँग बात गर्नको निम्ति अलि नजिक आउँछन् र तिनीहरूलाई सोधपुछ गर्न थाल्छन्। तिमीहरूको घर कहाँ हो, नाम के हो, विभिन्न कुराहरूको परिचयहरू खोताल्न थाल्छ। सोसल आइडी सोध्ने क्रममा एकजना स्त्रीले चाहिँ सोझै तरिकाले चाहिँ आफ्नो फेसबुक आइडी, आफ्नो फोन नम्बर, आफ्नो घर, हरेक आफ्नो ब्याकग्राउन्डहरू बताएर ती स्त्रीहरू चाहिँ दुई स्त्रीहरू चाहिँ लाग्दछ। र एउटा स्त्रीले चाहिँ केही पनि कुरा नगरेर केही समय नै मौन बस्दछ र तिनीहरूसँग बात गर्दैनन्, आफ्नो सुर र आफ्नो विचारमा बसिरहेको हुन्छ। अनि त्यही समयमा जब तिनीहरू यी कुराहरू भइसकेपछि तिनीहरू त्यहाँबाट छुट्टिन्छन् र आफ्नो यात्रातर्फ तिनीहरू जान्छन् र बजारमा गएर आफूलाई चाहिने सामानहरू किनमेल गर्छन् र घर फर्किन्छन्। जब ती दुई युवतीहरू घर पुगिसकेपछि आफ्नो पर्सनल आइडीहरू, आफ्नो फेसबुक आइडीहरूदेखि लिएर आफ्नो नम्बरहरूदेखि लिएर सबै कुराहरूको जुन परिचय दिइराखेको थियो, ती मानिसहरू चाहिँ जब त्यसलाई कल गर्न थाल्छ, बात गर्न थाल्छ र त्यो स्त्री चाहिँ बिस्तारै बिस्तारै ती युवकको मायामा, प्रेममा फस्दै जान्छ। पछि गएर ती अन्य जातिहरूसँगको त्यो झुटो मायाको प्रेममा फस्दछ। जुन अर्को स्त्रीले चाहिँ जुन आफ्नो पर्सनल केही कुराहरू पनि बाँडचुँड नगरेको थियो, केही कुराहरू पनि बताएको थिएन, केही कुराहरू पनि भनेको थिएन र त्यो स्त्रीले चाहिँ आफ्नो स्वरमा, आफ्नो तालमा प्रभुको भय मानेर बस्दछ। र चञ्चले स्वभावको जुन स्त्री थियो त्यसले चाहिँ आफ्नो पर्सनल कुराहरू चाहिँ ती व्यक्तिहरूलाई सेयर गर्दछ र बिस्तारै बिस्तारै ती मानिसहरूको प्रेममा फस्दछ। अन्त्यमा गएर तिनीहरूको विवाह हुन्छ, भागी विवाह हुन्छ। तिनीहरूले आफ्नो सुर र आफ्नो तालमा आफ्नो इच्छाअनुसार चल्न थाल्दछ। पछि गएर त्यो युवकले चाहिँ विभिन्न प्रकारको चुरोट, जाँड, रक्सी, विभिन्न प्रकारको परिकारहरू सेवन गर्ने हुन्छ। अनि यसरी नै त्यो स्त्रीको जीवनमा चाहिँ ठुलो असर पार्दछ र त्यो स्त्रीले चाहिँ रुँदै रुँदै आफ्नो गुजारा गरिरहनुपर्छ, रुँदै आफ्नो परिवारहरू पालन पोषण गरिराख्नुपर्छ। त्यो स्त्रीले चाहिँ जुन त्यो स्त्रीको श्रीमानले चाहिँ जाँड, रक्सी जस्ता कुराहरू सेवन गरेर घरमा होहल्ला गर्ने, झैझगडा गर्ने, परिवारमा शान्ति कहिले नआउने जस्ता गतिविधिहरू दिनानुदिन गर्छ र जुन घरमा चाहिँ शान्ति कहिले पनि आउँदैन। र त्यो स्त्रीले चाहिँ आफ्नो बितेको कुराहरूलाई सम्झेर, गएको कुराहरूलाई विचार गरेर ती मानिसहरूले चाहिँ पछुतो गर्दछ। जुन स्त्री थियो, जुन स्त्री चाहिँ सोझो सिद्धान्त रूपमा आफ्नो ठाउँमा, आफ्नो स्थानमा बस्ने, परमेश्वरको डर र भयमा साथ बस्ने र पास्टरहरूको घर परिवारको अनुमतिद्वारा जुन माघ विवाह गरेर, पवित्र बिबाह गरेर आफ्नो जीवन गुजारा गर्दछ, उसको जीवन चाहिँ साँच्चीकै शान्तिमय जीवन तरिकाले ऊ चाहिँ जिउन पाउँदछ र ऊ चाहिँ प्रभुको डर, प्रभुको भय मानेर शान्ति तरिकाले प्रभुको सेवा गरेर आनन्द साथ आफ्नो जीवन बिताइरहेको अन्य जातिमा गएको स्त्रीले देख्दछ र ऊ चाहिँ पछि चाहिँ उसको जीवन हेरेर निकै नै पछुतो गर्दछ। साँच्चै यो सानो कथाबाट म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको क्षणिक निर्णयले तपाईँको जिन्दगी बर्बाद नहोस्, तपाईँको क्षणिक आनन्दले, तपाईँको क्षणिक खुसीले तपाईँको त्यो अनन्तताको त्यो प्रेमदेखि टाढ्ने काम नहोस्। आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ कोही पास्टरको छोरी हेर्दै हुनुहुन्छ भने तपाईँ कस्तो खालको छोरी हो, तपाईँ कस्तो स्वभाव भएको छोरी हो, तपाईँ कस्तो विचारधारा भएको छोरी हो, निर्णय गर्नुहोस्। तपाईँले जुन चञ्चली स्वभावको जुन स्त्री जस्तै आफ्नो सम्पूर्ण डेटाहरू तपाईँले सेयर गर्नुहुन्छ, आफ्नो सम्पूर्ण कुराहरू तपाईँले सेयर गर्नुहुन्छ, अन्त्यमा त्यही कुराले तपाईँले हानि पुर्याउन पनि सक्छ। विचार पुर्याउनुहोस्, प्रभुको भय मान्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँले जे कुराको अभाव छ प्रभु जान्नुहुन्छ। तपाईँ कुन चाल र कुन विचारको स्त्री हुनुहुन्छ। यो भिडियोबाट म तपाईँलाई के भन्न चाहन्छु भने आफ्नो कुमारीपन चाहिँ प्रभुको भयमा जोगाइराख्नुहोस्। आज म तपाईँलाई यो सन्देश यही भन्न चाहन्छु, तपाईँ कस्तो खालको छोरी हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला।
धन्यवाद।